So here we go and good morning to everyone. आज चाहिँ दसैँ हो, त्यही भएर सबैजनालाई ह्याप्पी दसैँ सबैभन्दा फर्स्टमा। सो आज चाहिँ अब हाम्रो टिकाको कार्यक्रम हुन्छ। अब साइत अनुसारले चाहिँ आजको टिका अलमोस्ट लाइक 12 बजेको छ नेपालमा। सो हामीले चाहिँ साइतमा लाउँदैन, हामी चाहिँ बिहानै लाउँछौँ। अरूहरू आउँदै हुनुहुन्छ हाम्रो घर परिवारकोहरू, त्यही भएर हाम्रो चाहिँ अब सुरु गर्दैछौँ। केरा हान्नुपर्छ, केरा प्रसादमा जमरा हाम्रो टिका, यता कोखा काट्दैछन् हाम्रो बाजेलाई नि ह्याप्पी दसैँ, दसैँको शुभकामना, दसैँको शुभकामना दिनु बाजेलाई। धार लाउने तरिका करक छ त हौ। ल कैँचीमा चक्कुमा धार लाउनु पर्यो भने
चक्कुमा चाहिँ हुँदैन है, कैँचीमा चाहिँ हुन्छ।
आफ्नो आफ्नो घरमा भएको चुरामा मजाले यसरी धार लाउने टेक्नोलोजी।
चुरा
ल सबैभन्दा फर्स्टमा चाहिँ घरको सबैभन्दा ठुलो हाम्रो हजुरबाउलाई दसैँको टिका लगाइदिँदै, अलिकति बिरामी हुनुहुन्छ त्यही भएर पनि अब सधैँ सधैँ हाम्रो बाजेले हामीलाई लगाइदिन्थ्यो।
अब के अझै छ टुप्पी छोटेमा
अब मैले टिका नलाएको अलमोस्ट लाइक 10-11 वर्षै भइसक्यो, किनभने म बाहिर थिएँ अनि कहिले पनि दसैँमा आउन पाइरहेको थिएन। यसपालि चाहिँ मैले दसैँमा आउनु पाएँ।
कान कोटाउने रे
कान कोटाउने छैन होला, अब त्यो यहाँ छैन।
घन्टा
ल हाम्रो दसैँ। अब यहाँ दसैँको टिका लगाइसकेपछिको फोटो सेसन होइन, ल फोटो सेसन हानिदिनु पर्यो है अब सबैजना।
त्यो मेला 1.5 किलो 10 का खाइला 2 किलो 10 का फोटो खिच्छ
फोटो खिचेको छ।
सो हाम्रो चाहिँ दसैँ लाग्यो गाइज होइन, दसैँ दसैँ।
त्यो कपडाहरू राम्ररी देखाउनु पर्छ त।
अब पहिला पहिला चाहिँ कस्तो हुन्छ भने दसैँ नै हो कि यो मेरो दशा भन्छ होइन। यसपालि चाहिँ दसैँ घरमा है,
ह्याप्पी दसैँ
ह्याप्पी दसैँ टक्क। मेरो बुढी मम्मी म कति वर्षको दसैँ छुट्यो,
टिक्का लगाएर ह्याप्पी दसैँ। ए कति कति कुरा नगरेर साथी यहाँ
10 वर्षको दसैँ छुटेर अबको दसैँ चाहिँ कहिले नछुटिने भयो। त्यही भएर सबजनालाई ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ भन।
मेरो बाउको बहिनीहरू, मेरो फुपूहरू,
मेरो बाजेको छोरीहरू भन न,
मेरो हजुरबाउको छोरीहरू
मेरो हजुरबाउको छोरीहरू यहाँ कौसीमा
सबजना हिरोइन भएर आछन्।
काम नगरिकन यहाँ
आज
बातिर धेरै हिरोइन
गरेछ।
गाह्रो छ। ल ठिक छ, अब फोटो सेसन हुन्छ यहाँ।
म धेरै हिरोनी रे, म धेरै हिरोनी रे।
गजब हो।
ल
1 नम्बर, 2 नम्बर, 3 नम्बर।
3 नम्बर।
अब होइन कहाँ
दुई नम्बर, 3 नम्बर, 4 नम्बर, 1 नम्बर
1 नम्बर आएको छैन। मतलब अहिलेको चाहिँ 1 नम्बर टाढा फुपू होइन, जेठी माइली साइली
के म
माइली साइली कान्छी भन्नु पनि आएन।
हौ होइन। अर्को फुपू छ त, ठुलो फुपू छैन?
माइली
जेठी जेठी भयो माइली साइली कान्छी।
बाउ छ नि त हो माथि अझै जेठो।
ऊ त जेठो छोरा भइहाल्यो नि, जेठो छोरा भइहाल्यो।
यता हेर्नु न एकचोटि।
छोरीमा जेठी चाहिँ ठुलो फुपू। ल ठिक छ, नेपालको झन्डा फरफराउने मात्र मेरै उयो मात्रै हो। ल मेरो घरमा मात्रै नेपालको झन्डा फरफराउँछ, अरूकोमा कसैकोमा पनि छैन यो एरियामा चाहिँ।
फोटो खिच्यौ त, फोटो खिच्यौ त राम्रो।
भन्छ चाहिँ थाहा भएन। ल ए फोटो खिचिदिनु भने उमेर हिँडिसक्यो, फोटो खिच्नुपर्छ अरे। यसरी दसैँको फोटो सेसन हुँदैछ है। फोटो सेसन क्यामराम्यान मेरो बुढी, भ्लगिङमा म, मोडलहरू चाहिँ यता सबै।
बाल्टी आउँदो रहेछ, निकाले नि हुन्छ। मेरो ऊ आछ, फुल आछ,
गजब छ।
आइरहेछ।
डल्लो पारिसक्यो अरे, त्यसो गरेर लम्बु भयो।
टिपिकल नेपालीले बनाएको अचार,
के
सिलौटामा पिसेको अचार नखाएको कति वर्ष भयो। आज बहिनीले मस्त खोलाको ढुङ्गामा मस्त गोलभेडाको अचार खाइन्छ मिठो भातसँग, कि कसो होइन। दसैँ लायो केटा हो, दसैँ लायो। ल ठिक छ, आज मिठो मिठो खाने हो। आज मेरो काठमाडौँ खाली छ हौ, कोही पनि छैन त। काठमाडौँ पुरै खाली छ, सबै गाउँतिर गएका छन्। ल भराइ छ। हान बाबु हान, त्यसको खुट्टै ठुलो, त्यो पछाडिको उयो गर्दैन खुट्टाले क्या, त्यो माथि उठान त्यो होइन होइन, उयो चाहिँ उठान, त्यसको जुत्ता लाग्यो क्या।
गाडी आयो।
यता
म आउँदाखेरि सुतिरहेको देखिनँ मैले।
न्युट्रलमा छ, रेसली रेसली। अब क्लच तान, हो त्यो तान, पछाडिको हान, पछाडि पछाडि।
त्यस्तै हो फर्स्ट फर्स्टमा।
ल क्लच तान, क्लच तान, पछाडिको हान, अनि
बिस्तारै बिस्तारै बिस्तारै
क्लच तानेर पछाडिको तान।
बिस्तारै।
त्यो एक गियरमै छ क्या अझ यो
यहाँबाट मेन रोड जाने बाटो कहाँ छ अर्को?
सिधै यहाँबाट बाटो छ कलङ्की।
सिधै अनि
हो चलायो चलायो केटोले। ल
ए अनि यहाँबाट यस्तो तल जाने बाटो छ नि।
छ छ, त्यहाँबाट सिधै गयो भने कलङ्कीबाट तल झर्नु पऱ्यो युटर्न हान्न होइन, तर म ऊ त्यहाँ अगाडि देखाइन्छ है।
ए अस्ति तल गएको कहाँबाट अर्कै तल पुग्यो कि यहाँबाट गाह्रो छ। कहाँ धेरै माथि उता बल्खु जाने बाटो
बल्खु त्यहाँसम्म जानु पर्दैन नि।
त्यो बाटै
ल ब्रेकै लाग्दैन हुन्छ त। पछाडि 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 अनि अगाडि न्युट्रल। सुरुमा मैले पनि सिक्दा स्प्लेन्डरमै सिकेको, म त व्हाइट गुम्बा पुगेको थिएँ बिना लाइसेन्स।
ए
होटेलको बाइक लिएर दौडेको।
होटेलको बाइक
घर तल होटेलको बाइक। ए तिसमार खान जस्तै देख्दो रहेछ यसलाई त ल। ए यतिको चलायो भने त पास दिने साइनमै हो।
हो मेरो नि काट्यो नि यो टर्नमा, त्यो सिग्नलमा मास्क काटेछ मेरो नि,
के काट्यो? ए किन साइड लाइट बालेन क्या?
बालेको थियो नि, अब ढिलो बाल्यो चाँडो बाल्यो त्यो।
त्यो त पुग्नुभन्दा अगाडि नै साइड लाइट बाल्नुपर्छ।
अँ
त्यो तिम्रो त्यो यस्तो माथि चढाउने त्यो यस्तो बार जस्तो हुन्छ नि, त्यो बारबाट तिम्रो माथि सिग्नल हुन्छ होइन लाइट हो, त्यो लाइट पुग्नुभन्दा अगाडि नै साइड लाइट बालेर देब्रेको साइड लाइट बालेर काट्नुपर्छ क्या।
अँ अँ अँ
अनि त्यसपछि अनि ठाडो उकालो आउँछ नि, हो ठाडो उकालोमा पनि देब्रे साइड लाइट बालेर माथि जाने हो, अनि त्यो बिचमा लगेर रोक्ने हो क्या।
ए अँ हो लाइनमा काटेको।
साइड लाइट त कस्तो हेर्छ नि यिनीहरूले।
ए।
दसैँको टिकटकरहरू, नेपालको टिकटकरहरूको खै अनुहार हेरौँ त।
हेलो।
कोरियन ओपा सारङ्गे। यहाँ टिकटक सुरु हुँदैछ, टिकटक। बुढी तिमी पनि बनाउँछौ? उता टिकटक यता तास। म चाहिँ यतापट्टि पर्छु, दक्षिणा पाछु, यसैले खेल्ने हो। आज कि आउँछ कि जान्छ, केरा किन्नुपर्छ। ल है तास सुरु भयो, यस्तो छ तरिका। ल मामा दियो।
अब यो टिप्स, यो टिप्स कति पाट भन्छ यहाँ?
अब म धेरै छैन, थोर थोरै हो।
जुतै आएन मेरो।
ल तिर्किए,
जुन छ यो
म त नटिप्ने। टिप्ने
तास खेल्ने हो। कतिमा खोले? ए अठा पो रहेछ यार।
चारमा मेरो
ए छक्का फाले, छक्कै आएर ल हार्यो। पैसा हेर, पैसा कति छ नोट?
धनी।
ए धनीको त कुरै नगरौँ यहाँ। ल 5 रुपियाँ कहाँ गयो?
5।
मैले लगाएको छैन है।
5 कि 7 बाँडे तपाईँले? 7 हो, 5।
5 7 बाँडे नै हुन्छ हुन चाहिँ। 7 बाँड्दाखेरि अलि बिचमा खोल्नुपर्ने हुन्छ सुरु।
ए पाँचकै गरौँ, पाँचमा गरेर पाँचै खोलौँ, ठिक हुन्छ है।
5 5 हो।
ल खतरनाक तास आउला जस्तो छ गाइस। 8 4 चोट आइरहेको छ।
गएँ।